Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को घाताङ्क पाठ अन्तर्गत क्वेसन नम्बर 4 देखिका क्वेसनहरूलाई हल गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। योभन्दा अघिल्लो भिडियोमा हामीले यो घाताङ्क पाठको दुईवटा भिडियोहरू बनाइसकेका छौँ र यस अन्तर्गत पहिलो भिडियोमा हामीले घाताङ्कसँग सम्बन्धित नियमहरू र दोस्रो भिडियोमा 3 नम्बरसम्मको क्वेसनलाई सल्भ गरेको थियौँ। आज भने हामी क्वेसन नम्बर 4 देखि क्वेसनहरूलाई सल्भ गर्नेछौँ है त। हामी फेरि पनि हिसाबलाई मात्र सार्ने भन्दा पनि कसरी गर्ने भन्ने कुरामा धेरै केन्द्रित गराएर सिकाउँछौँ। त्यही भएर भिडियोलाई राम्रोसँग हेर्नुहोस् र केही हिसाबहरू म छोडिएको हुन्छु, त्यो छोडिएको हिसाबलाई प्र्याक्टिस गरेर तपाईँ पक्कै पनि मिलाउन सक्नुहुन्छ भन्ने मेरो विश्वास हो। जसका लागि ध्यान भने हजुरले भिडियोमा एकदम ध्यान दिनुपर्ने हुन्छ। अब सुरु गरौँ क्वेसन नम्बर 4 को। अब क्वेसन नम्बर 4 मा यो घाताङ्कको नियम प्रयोग गरेर हल गर्नुपर्ने हिसाब हो। माथि मिस्टेकले तलको चित्रको छाया पारिएको भएको क्षेत्रफल निकाल्नुहोस् भनेको यो टाइपिङ मिस्टेक अथवा यसलाई के भनौँ हैन, अर्थात् यो 4 नम्बरमा यो माथि चाहिँ हामीलाई यो अक्षरमा लेखिएको चाहिँ यो मिस्टेक भइहाल्यो। तल्लोलाई यसलाई हामी घाताङ्कको नियम प्रयोग गरेर हल गर्छौँ है त। यसलाई यसरी गर्छौँ। क्वेसन हाम्रो यस्तो छ, 2 को पावर 2, 4 को पावर पनि 2, 8 को पावर पनि 2 छ। अब यसका लागि के गर्नु पर्यो त भन्दाखेरि हामीले रुट सङ्ख्याको रूपमा टुक्राइदिउँ के है। यो 4 लाई पनि रुट सङ्ख्याको रूपमा टुक्राइदिने हो भने के हुन्छ, 2 को पावर 2 हुन्छ नि त हैन। 4 भनेको के हो, 2 इन्टु 2 हो। त्यही भएर 2 इन्टु 2 भनेको फेरि के हो त, 2 इन्टु 2 भनेको 2 को पावर 2 नै हो। त्यही भएर 4 को ठाउँमा 2 को पावर 2 लेखियो अनि होल स्क्वायर है त। त्यसपछि भागमा 8 छ, 8 को पावर 2 हैन। 8लाई पनि 2 कै रूपमा टुक्राउँदाखेरि 8 भनेको के हो त, 2 इन्टु 2 इन्टु 2, 2लाई 3 टाइम्स मल्टिप्लाई गरियो भने के हुन्छ, 8 हुन्छ। र 2लाई 3 टाइम्स मल्टिप्लाई भन्नुको मतलब 2 को पावर 3 हो है त। यसरी 2 को पावर 3 लेखियो 8 को ठाउँमा। अब हाम्रो घाताङ्कको नियमअनुसार के छ त, घाताङ्कको पनि घाताङ्क छ भने के हुन्छ, घाताङ्क र एक पासमा गुणन हुन्छ। यो घाताङ्कको पनि घाताङ्क छ हैन, 2 2 जा कति हुन्छ, 4। फेरि यो घाताङ्कको पनि घाताङ्क छ, 3 2 जा कति हुन्छ, 6। अब कुनै पनि घातहरू गुणनमा छन् र आधार सेम छन् भने तिनीहरूको आधार एउटा लेखेर के हुन्छ, घाताङ्क चाहिँ जोडिन्छ। भनेपछि यहाँ 2 र 2 सेम एउटा रहने भयो, यो 2 र 4 जोडिने भयो हैन त। जोड्दाखेरि कति हुन्छ, 6 हुन्छ नि। 2 को पावर यहाँ पनि 6, 2 को पावर यहाँ पनि 6। यसमा पनि दुईवटा घातहरू छन् हैन, दुईवटा घातहरू छन्। अनि कुनै पनि घातहरूको आधार सेम छ र तिनीहरू भागमा छ भने आधार एउटै लेखेर अंशको घाताङ्कबाट हरको घाताङ्क घटाइन्छ। यो 6 हो, 6बाट यो 6लाई घटाउँदाखेरि 2 को पावर कति हुन्छ, 2 को पावर 0। अनि दुनियाँभरको कुनै पनि सङ्ख्याको बाहेक 0 हैन, कुनै पनि सङ्ख्याको पावर 0 हुँदाखेरि त्यसको मान के हुन्छ, 1 हुन्छ भन्ने कुरा हामीले नियममा पढेका थियौँ है त। यसरी यसलाई गर्न सक्ने भयो। अब 3 नम्बर, त्यसपछि क पछि ख नम्बरको गर्नका लागि मैले त्यो काम तपाईँलाई लगाएँ, गर्न सक्नुहुन्छ है त। 5 को पावर 3 छ, अब यसलाई पनि टुक्राउँदाखेरि 125 भनेको त 5 को पावर समथिङ समथिङ होला नि त हैन। 25 भनेको पनि 5 को पावर समथिङ समथिङ होला।
सोच्नुहोस्, गर्नुहोस्। त्यसपछि अब चाहिँ ग नम्बरमा थोरै यसमा स्टेप केही कुराहरू चाहिँ फरक छ, त्यही भएर यसलाई हेरौँ। पक्कै पनि यो बुझिसकेपछि गर्नलाई एकदम सहज हुनेछ। ग नम्बरमा छ 4 को पावर 4, त्यसपछि 5 को पावर 5, 5 को पावर 25 को पावर 3, 16 को पावर 2। अब यिनीहरूलाई पनि रुट सङ्ख्याको रूपमा टुक्राइदिउँ के होइन, रुट सङ्ख्या बनाइदिउँ के। 4 भनेको के हो? 2 को पावर 2 हो नि, हो कि होइन? 5 भनेको 5 नै भइहाल्यो, यसलाई केही गर्नु परेन। 25 भनेको के हो? 5 को पावर 2, अर्थात् 25 भनेको के हो? 5 इन्टु 5 हो कि होइन? 5 इन्टु 5 हो। 5 इन्टु 5लाई घाताङ्कमा लेख्दाखेरि, घातको रूपमा लेख्दाखेरि के हुन्छ? 5 स्क्वायर हुन्छ होइन त? त्यसपछि 16 भनेको के हो? 16 भनेको 2लाई 4 टाइम्स मल्टिप्लाई गर्यो भने 16 हुन्छ है त। 2 2 जा 4, 4 2 जा फेरि 8 हुन्छ, 8 2 जा 16 हुन्छ। अनि 2लाई 4 टाइम्स मल्टिप्लाई भनेको घातको रूपमा लेख्दाखेरि 2 को पावर 4 हो। 2 4 जा कति? 8, 4 2 जा 8, यो भइहाल्यो। अब यसमा के गरियो त भन्दाखेरि 2 को पावर 8 थियो, घातहरूको घाताङ्क सेम र तिनीहरू एका पासमा भागमा छन् भने एउटा मात्रै आधार लेखेर घाताङ्कलाई घटाइन्छ। यो 8बाट यो 8लाई घटाउनु पर्यो होइन त? घटाउँदाखेरि 8 को 8 माइनस 8, त्यसपछि यो घातहरू भागमा छन्, आधार सेम छन् भने घाताङ्क एउटै लेखेर पावर अथवा घाताङ्क घटाइन्छ होइन त? 6बाट 5 माइनस गरियो, त्यसपछि 8 माइनस 8 भनेको के हो? 0 हो। 5 को पावर यो 5 हो है, यसमा थोरै केरकार भएको छ, यसलाई मिलाउनुहोस्, यो 5 हो। 5 को पावर 6 माइनस 5 गर्दाखेरि कति हुन्छ? 1 अवश्य पनि। 2 को पावर 0 भनेको 1 भइहाल्यो, 5 को पावर 1 भनेको 5 नै भइहाल्यो। यसरी चाहिँ यसलाई गर्न सक्छौँ। अब हामी हेर्छौँ क्वेसन नम्बर, नेक्स्ट क्वेसनमा जाउँ न होइन। नेक्स्ट क्वेसनमा के छ त भन्दाखेरि 5 नम्बर खाली ठाउँमा उपयुक्त सङ्ख्या भर्नुहोस्। यसलाई चाहिँ मैले लेखिएको छैन, जस्ट खाली ठाउँ भर्ने हो नि त होइन, एकदम सिम्पल कुरा छ। यसलाई हेरौँ है त। 4 को पावर के बराबर चाहिँ 8 को पावर 2 हुन्छ होला त। अब यसमा यसको मान कति हुन्छ हेर्नु पर्यो कि 8 स्क्वायर भनेको 64 हो नि होइन। 8 स्क्वायर भनेको 8 इन्टु 8, 8 8 जा 64 हुन्छ। त्यसै गरी 4 को पावर 4लाई कतिचोटि गुणन गर्दाखेरि चाहिँ 64 हुन्छ होला। 4 इन्टु 4 4 4 जा 16, 16 इन्टु 4 ओ 64, 16 इन्टु 4 64 भनेपछि त 4लाई 3 टाइम्स मल्टिप्लाई गरियो भने 4लाई कति टाइम्स, 4लाई 3 टाइम्स मल्टिप्लाई गरियो भने त 64 आउने रहेछ नि त है। अनि 4लाई 3 टाइम्स मल्टिप्लाई भनेको 4 को पावर 3 हो। यसको मतलब यहाँ कति हुने रहेछ? 3। यहाँतिर 3 लेखिदिउँ न है, अलि सानोमा लेखिदिउँ न होइन। थोडा सा इसका साइज घटाने का कोसिस करेंगे हम होइन। यहाँ 3 लेखियो है त। यसरी लेख्न सक्नुहुन्छ। यिनीहरूलाई मेटाइदिउँ न, डिस्कार्ड। यसपछि ख नम्बरमा कति होला त? 3 यक्सको पावर खाली x square equals to 9 x cube. यसलाई छाडिदिउँ होइन। यहाँ यो होल स्क्वायर भनेपछि यो यक्सको पनि हो, यक्सको पनि हो, 3 को पनि हो। 3 को स्क्वायर भनेको 9, यसमा केही समस्या छैन। अब यक्सको ठाउँमा कति हुँदाखेरि, यो खाली ठाउँमा कति हुँदाखेरि यहाँ 6 हुन्छ त? पावरहरू त एक पासमा गुणन हुन्छ नि त होइन। यहाँ कति भएर 2सँग मल्टिप्लाई गर्दाखेरि यो खाली ठाउँमा कतिले यो 2लाई मल्टिप्लाई गर्दाखेरि 6 हुन्छ त? पक्कै पनि 3 2 जा 6 हुन्छ नि होइन। त्यही भएर यहाँ के हुनु पर्यो? 3 हुनु पर्यो।
3 है त, 3 यसरी लेख्न सक्ने भयो। त्यसपछि फोर एक्सको होल पावर कति हुँदाखेरि 1 हुन्छ होला? अरे एकदम सिम्पल कुरा, दुनियाँमा जुनसुकै सङ्ख्याको पावर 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 0 छ भने त्यसको मान 1 हुन्छ। दुनियाँमा जुनसुकै सङ्ख्याको पावर 0 छ भने यसको मान 1 हुन्छ। अर्थात् यसमा के हुने भयो? 0 हुने भयो, गोलो गोलो अन्डा हैन, यसरी लेख्न सक्छौँ। त्यसपछि अब यो सबै त गर्दाखेरि धेरै भिडियो धेरै लामो होला जस्तो लाग्यो मलाई। 6 नम्बरको कको एउटा चाहिँ गरिदिउँ है त। त्यसपछि तपाईँलाई यो प्र्याक्टिस पनि हुनेछ र सँगसँगै प्र्याक्टिस भइसकेपछि केही कन्फ्युजन हुनसक्छ नि त होइन। त्यो कन्फ्युजनलाई मेटाउनका लागि म फेरि भिडियो ल्याउने छु के, प्रतीक्षा चाहिँ गर्नुहोला, धैर्य गर्नुहोला है, धैर्यको नियम पालना गरौँ होइन। बुद्ध जन्मेको देशमा धैर्यता पक्कै पनि हामी गर्न सक्छौँ। 6 नम्बरमा प्रमाणित गर्नुहोस् के त भन्दाखेरि यक्सको power m plus n plus 2 into यक्सको power m plus n plus 2 divide by x square into ब्राकेटभित्र m plus n plus 1 into कहाँ भन्दाखेरि केही चिन्ह छैन भने ब्राकेटको अगाडि कुनै सङ्ख्या छ होइन, कुनै चिन्ह लेखिएको छैन भने त्यहाँ इन्टु हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अब यसमा घातहरू दुई वा दुईभन्दा बढी जतिसुकै हुनसक्छ, तिनीहरूको बिचमा गुणन चिन्ह, के चिन्ह? गुणन चिन्ह छ र आधार सेम छ भने आधार एउटै लेखेर के गरिन्छ? आधार एउटै लेखेर के गरिन्छ? घाताङ्कलाई जोडिन्छ है। यहाँ LHS के लेखेको हो यो? जिन्दगीमा पहिलो पटक देख्दैछु जस्तो लागेको छ भने ठिक छ, अब दोस्रो पटक पनि देख्नेवाला छ हैन। चाहिँ के त भन्दाखेरि यो प्रमाणित गर्नुपर्ने क्वेसनहरूमा यसको एन्सर यहीँ यो हल गरेर यो आउनुपर्ने हुन्छ कि हामीले हल कुनलाई गर्न थालेको त, हल भनेको यो लेफ्ट साइडको, यो लेफ्ट साइड भयो र राइट साइड भयो नि त हैन। लेफ्ट ह्यान्ड साइडको चाहिँ हल गरेको हो है भनेर सङ्केत दिएको हो यो चाहिँ कुरा बुझ्यो। यसपछि यिनीहरू जोड्नु पर्यो है। यो यम दुईवटा यम छ, दुईवटा यन छ, 2 र 2 छ। यो यम र यो यम चाहिँ सजातीय हो के, यिनीहरूको जात एउटै छ, दुवै यम हो। दुईवटा यम जोड्दाखेरि के हुन्छ? दुईवटामा म्याङ्गो जोड्दाखेरि कति 2 म्याङ्गो हुन्छ नि त हैन। त्यसै गरी 2 यम, त्यसपछि दुईवटा एनबाट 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 के नेट हैन, दुईवटा नेट नेट जोड्दाखेरि एउटा नेट एउटा नेट जोड्दाखेरि के हुन्छ? दुईवटा हुन्छ हैन त। यिनीहरू सजातीय हुन् है। 2 र 2 जोड्दाखेरि 4। अब यहाँ एकैचोटि फेरि यिनीहरूलाई माथि ल्याएर घटाइएको छ। के गरियो त भन्ने कुरा यहाँ बुझाइ हैन, बुझाइ नपुग्न सक्छ। अब त्यो कुरा चाहिँ बुझ्नका लागि थोरै यसलाई सफा गरौँ। सफा गरिसकेपछि अब यसमा के हुन्छ त भन्दाखेरि यहाँ ब्राकेट छ नि हैन, ब्राकेटले यहाँ ठुलो काम गर्छ के, यो टूले यो सबैले गुणन गर्नुपर्छ के। हुन त 7 क्लासमा पनि पढेको हो, ठिक छ, याद छैन भने पनि। टूले यमलाई मल्टिप्लाई गरिन्छ, यनलाई मल्टिप्लाई गरिन्छ, वानलाई पनि मल्टिप्लाई गरिन्छ के, जसले गर्दाखेरि 2 यम 2 यन र 2 इन्टु 1 2। त्यसपछि यिनीहरू माथि जाँदाखेरि हैन दुईवटा घातहरू एक पासमा भागमा छन् र आधार सेम छन् भने घाताङ्कहरू घटाइन्छ। यिनीहरू घटाइयो नि त अनि माथि लगेपछि होइन त। 2 यम 2 यम काटियो, किन काटियो? चिन्ह फरक छ। जब चिन्ह फरक हुन्छ एउटाको अगाडि प्लस हुन्छ अर्को अगाडि माइनस हुन्छ भने तिनीहरू नकाटिएर सुख छैन, काटिनै पर्छ। 2 n 2 n cut cut, 4बाट 2 minus गर्दाखेरि एक्सको पावर 2 इक्वल्स टु RHS भनेको राइट ह्यान्ड साइडमा पनि त्यही थियो। अब लेफ्ट ह्यान्ड साइडमा र राइट ह्यान्ड साइडमा एउटै आएपछि के भयो? प्रुभड, प्रमाणित भयो भनेर यसरी गर्ने हो।
धेरै अब योभन्दा लामो भिडियो के बनाउनु होइन, अब बुझ्नेलाई एकदम बुझ्ने तरिकाले बनाएको छु। जो रियल्ली आफै बुझेर गर्न चाहनुहुन्छ उसका लागि यो भिडियो एकदम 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 उपयोगी हुनेवाला छ। बाँकीलाई हामी अर्को भिडियोमा गर्नेछौँ। आजका लागि यति नै। हस् त, धन्यवाद।